यसको सल्युसन गरौँ। सिम्प्लिफाई हो यो। पहिला क्वेसन सार्ने, p square by p minus y को power y minus 2p by p minus y को power y minus 1 plus 1 by p minus y को पावर y minus 2 गर्ने। अब के गर्ने त भन्दाखेरि यो p स्क्वायरलाई यस्तै राखेर p minus y को पावर y गर्ने, माइनस यहाँनिर हेरौँ है, यो 2p by यसलाई सेपरेट गरौँ है, p minus y को पावर y हुन्छ अनि फेरि p minus y को पावर के हुन्छ माइनस 1 हुन्छ। यो यसलाई हामी चाहिँ a minus b भएको छ, यो यसलाई चाहिँ अलग अलग गरेको है। यो माथिकोलाई यो x को पावर m into x को पावर n भयो भने m plus n भयो जस्तै यसलाई हामीले छुट्याएको, यसलाई पनि त्यही गर्ने हो। फेरि plus 1 by p minus y को पावर y गर्ने, फेरि p minus y को पावर के गर्ने त माइनस 2 गर्ने है। यो फर्मुला आवश्यक छ, फर्मुला अनुसार हामीले टुक्राइदिएको। अब यो नेगेटिभ भएको जुन छ यो तल डिनोमिनेटरमा छ, यो पावरमा नेगेटिभ भएको यसलाई माथि ल्याउने, त्यसलाई लग्यो भने त्यो प्लस हुन्छ है। P square by p minus y को पावर के हुने भयो त y हुने भयो, माइनस यो यसलाई मैले माथि ल्याउँछु 2p सँग यो p minus y को पावर 1 हुन्छ के अरे, 1 लेख्नु परेन, माइनस 1 लाई माथि लगेर प्लस 1 गराएको, p minus y को पावर के हुने भयो त यो y हुने भयो। यहाँ पनि त्यस्तै गर्ने है, यहाँनिर यो p minus y को पावर माइनस 2 छ, यो माइनस 2 माथि जान्छ, p minus y को बनाएर यो 1 ले मल्टिप्लाई गर्ने के फरक पर्दैन, यहाँ स्क्वायर भयो बाई p minus y को पावर y भयो। अब धेरै सजिलो भइसक्यो है। अब के गर्ने त भन्दा यो p minus y को पावर यसलाई चाहिँ कमन लिइहाल्ने ल, p minus y को पावर y छ, अब माथिको त सेम हुने भयो, p square minus 2p अनि आएर p minus y plus p minus y को होल स्क्वायर हुने भयो। अब त्यसपछि के गर्ने त भनेपछि यसलाई हाम्रो यो फर्मुलामा जान्छ है। फेरि a भनेको p हुने भयो, b भनेको p minus y, a square minus 2ab plus b square जस्तो भयो। यो भनेको a minus b को whole square, p square minus अब b भनेको p minus y हो, p minus y है। अनि के हुने भयो त ओहो नि a minus b को होल स्क्वायर भनेको यसलाई नलेखौँ है, a minus b को whole square by p minus y को पावर के हुने भयो त y हुने भयो। अब त्यसलाई हामीले फेरि खोल्नु पर्ने हुन्छ, यहाँनिर माइनस भएको भएर p minus p p minus p हुने भयो। त्यसपछि a square minus 2 ठिक छ, p minus p plus y को के हुने भयो त यो whole square by p minus y को पावर के हुने भयो त y हुने भयो, p minus y को पावर y हुने भयो। अब यो p र यो p के हुने भयो त कट्ने भयो, भनेपछि माथि के बच्ने भयो y square by p minus y को पावर y हुने भयो है। अब यही हो यसको, यहाँभन्दा बढी हुँदैन, यही नै यसको के हुने भयो त एन्सर हुने भयो, यही नै एन्सर हो।